सेलिब्रेटीले विवादित अभिव्यक्ति दिने र चर्चामा आउनुलाई सामान्य रूपमा लिने गरिन्छ। अझ खास गरी कुनै फिल्म रिलिज या सोलाई चर्चामा ल्याउन सेलिब्रेटीहरूले विवादित अभिव्यक्ति दिने गरेका छन्। यसैबीच कान्तिपुर टिभीको it's my so नामक टेलिभिजन कार्यक्रम पनि विवादमा परेको छ। यो कार्यक्रममा अभिनेत्री द्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएको अभिव्यक्तिका कारण विवाद बढेको हो। कार्यक्रममा जसिता गुरुङको व्यक्तिगत जीवनको प्रसङ्ग उल्लेख गरेपछि विवाद बढेको छ। कार्यक्रमकी सञ्चालिका ओसेन सिटौलाले धीरज मगरपछि अहिले अनमोल केसीसँग डेट गरिरहेकी अभिनेत्री को हुन् भन्ने प्रश्नको जवाफमा स्वस्तिमाले सबैभन्दा अगाडि बजर दबाएर जसिता गुरुङको नाम लिएकी थिइन्। साम्राज्ञीले भने उनको तीन नायक प्रदीप खड्का, धीरज मगर र अनमोल केसीसँग प्रेम रहेको दावी गरिन्। अर्को प्रसङ्गमा अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड थिए र उनीहरूको नाम के हो भन्ने प्रश्नमा साम्राज्ञीले आफूलाई थाहा नभएको बताएकी थिइन् भने स्वस्तिमाले अभिनेत्री आना शर्मा र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको नाम लिएकी थिइन्। यो सो प्रसारण भएपछि अभिनेत्री द्वय स्वस्तिमा र साम्राज्ञी विवादमा परेका हुन्। जसिताले इन्स्टाग्राममा लेख्दै एक महिलाले अर्को महिलालाई निच देखाएको आरोप लगाउँदै असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, मैले कहिल्यै पनि बुझ्न सकिनँ कि मानिसहरू राष्ट्रिय टेलिभिजनमा कसैको निजी जीवनका बारेमा किन कुरा गर्छन्, जबकि उसलाई व्यक्तिगत रूपमा राम्रोसँग पनि चिनेको हुँदैन। यो अन्तर्वार्ता हेरेपछि मलाई यी व्यक्तिहरूप्रति धेरै दुःख लागेको छ। के हामी साँच्चै एक महिला भएर अर्को महिलालाई निच देखाउनेमा छौँ? उनले स्वस्तिमा र साम्राज्ञीलाई प्रश्न गर्दै अगाडि लेखेकी छिन्, के तपाईँहरू यो बुझ्नुहुन्छ कि तपाईँको कार्यले कतिको जीवन प्रभावित हुन्छ? के तपाईँहरू म आफ्नो अतीतमा कुन अवस्थामा गुज्रिएको थिएँ भन्ने जान्नुहुन्छ? के तपाईँहरूलाई लाग्दैन कि मेरो परिवारले यो हेरिरहेका छन् भन्ने? एक महिलाको रूपमा तपाईँहरू समाजको लागि कुन तरिकाले उदाहरण स्थापित गर्दै हुनुहुन्छ? कसैलाई सार्वजनिक रूपमा बदनाम गरेर र उसको निजी जीवनमा चर्चा कमाउनुको कारण के हो? जसिताको स्ट्याटसमा जवाफ दिँदै स्वस्तिमा र साम्राज्ञीले माफी मागेका छन्। जसिताको स्ट्याटसमा कमेन्ट गर्दै स्वस्तिमाले लेखेकी छिन्, तिम्रो भावनामा चोट पुर्याएकोमा म साँच्चै माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र धेरै उत्साहजनक तरिकामा प्रकट भयो। तिमी सधैँ मेरो लागि एक धेरै राम्रो साथी छौ र एकपटक फेरि पनि म तिमीसँग माफी चाहन्छु। यस्तै साम्राज्ञीले पनि भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु भनेकी छिन्।